राष्ट्रिय राजनीतिको चुलीमा, राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो। र आज उहाँले भन्दै हुनुहुन्छ, दुई तिहाई माग्दै हुनुहुन्छ, संविधानलाई बन्धक बनाएर दुई तिहाईको फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो ताण्डव जुन नाच्दै हुनुहुन्छ, यो कसरी सम्भव छ? केही मान्छेहरूलाई लागेको छ, केही मान्छेहरूले भन्दैछन् कि चुनाव हुनेछ। तपाईँ राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौँ त्यो चिठी। संसद विघटन गर्नका 8वटा कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन असकेलाई विघटन गरियो भन्दा दुई तिहाई ल्याउन, 1 किन दुई तिहाई ल्याउन, 2 किन दुई तिहाई ल्याउन, 3 किन दुई तिहाई ल्याउन, 7 किन, सातौं कारण के हो भन्दा दुई तिहाई ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ दुई तिहाई, दुई तिहाई, दुई तिहाई, 7 ठाउँमा दुई तिहाई, 8वटा कारणमध्ये 7वटा कारण दुई तिहाई जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले दुई तिहाई आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ, यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईँका चलखेल, तपाईँका षड्यन्त्र, तपाईँका जालझेल किमार्थ पुरा हुन दिइने छैन। कमरेड, तपाईँलाई पछाडि हटाइनेछ, तपाईँलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यस तपाईँसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईँसँग। तपाईँले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईँले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईँसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईँसँग अब के छ? संसद थियो तपाईँसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईँले बिगार्नुभयो, त्यसलाई तपाईँले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईँले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाईँ निरीह भइसक्नुभयो कमरेड ओली, तपाईँसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईँसँग, त्यो बाँकी भनेको तपाईँसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईँसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान, मजदुर, बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनर्स्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। कमरेड ओली, यो अदालत आज 21औं शताब्दीको अदालत तपाईका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईँले, स्यालहरूले रजाई गर्ने कुरा दन्तकथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाई गर्दैन। सेटिङ, यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनुहुनेछ। मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेको छ कि मुलुकमा हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी बन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित, सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ हामी, त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने त्यो पुस्ताको तर्फबाट तपाईँहरूसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी कि मार्थ बन्न दिँदैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाइ खान्छ, आफ्नो कमाइको ट्याक्स तिर्छ र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू, तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हर बखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो, संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेजले, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि र हाम्रो पार्टीको गर्भमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौँ। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौँ। यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। नेकपा, समस्त नेकपा आफ्नै अध्यक्षले चालेका कदमका विरुद्धमा, यस अर्थमा आफ्नै अध्यक्ष, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्रीका विरुद्धमा हामी सडकमा खडा हुनु परेको छ। यो एक हिसाबले दुर्भाग्य हो, तर अर्को हिसाबले यो सौभाग्य हो, यो गौरवको कुरा हो कि इतिहासका कुडा करकट आफ्नै पार्टीभित्र छन् भने पनि ती कुडा करकटका विरुद्धमा यो पार्टीभित्रै लड्ने शक्ति छ, जबरजस्त शक्ति छ भनेर यो दुनियाँका सामने देखाउनु पनि हाम्रा लागि गौरवको कुरा हो, यो इज्जतको कुरा हो, यो प्रतिष्ठाको कुरा हो भन्ने मलाई लाग्छ। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित र यहाँ उपस्थित हुनुभएका तपाईहरू सबै मार्फत सम्पूर्ण देशवासीहरूलाई यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले, यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँ गलत हुनुहुन्छ, यो सारा मास आज साक्षी छ कमरेड, तपाईँ गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा सङ्कल्प पनि हो, यो एउटा सङ्कल्प पनि हो। यदि तपाईँले टेर्नु भएन भने तपाईँलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड। कमरेड ओली बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठुलो दुर्घटना योभन्दा अगाडि नै घट्या थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली नवौं महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको, नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। प्रशंसाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका, समृद्धिका त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर, लाउन नभएर, कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखर्दै थियो, सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखर्दै थियो। गएको 20, 22, 25 वर्षदेखि नेपाली अर्थ राजनीतिको प्रवृत्ति, मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन, उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा, अवधारणालाई भुत्ते बनाउनु भयो, केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू, मन्त्रीहरू कसैलाई पनि उहाँले हुर्मत लिन थाल्नुभयो। आफ्नै पार्टीका आफू समानका अध्यक्ष, आफू समानका पूर्व प्रधानमन्त्रीहरू, आफै समानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो। र स्वाभाविक थियो, उहाँले भने जस्तो गरी विकास आकाशबाट झर्दैन थियो, धरतीबाट आउँदैन थियो। त्यसका लागि त सारा जनतालाई एकताबद्ध पारेर उनको दुःखमा दुःख आफू दुखी भएर उनका सुखका कल्पनाप्रति सुखी महसुस गर्ने त्यो प्रतिबद्धताका साथ आउनु पर्थ्यो। उहाँले त्यसरी आउनु भएन। यो दुःखद कुरा हो कि उहाँ त्यसरी आउनु भएन। उहाँको चुलिएको व्यक्तित्व, त्यसको आत्माभिमान र उहाँले भने जस्तो हुन नसकेपछि, उहाँले गरेका बाचाहरू पुरा गर्न नसकेपछि एउटा अन्तर्विरोध सुरु भयो र उहाँ पार्टीमा, सरकारमा, जनमतमा पनि असफल हुँदै जानुभयो। उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्त्यतः उहाँले संसदलाई समेत शिकार बनाएर संसदलाई विघटन गरेर आज।
सन्तानलाई नागरिकता दिनको लागि यो अध्यादेश ल्याएको हो। त संसारभरिको नियम के हो, प्रचलन के हो, सिद्धान्त के हो भने बाबु आमाले जुन देशको नागरिकता पाएका हुन्छन् तिनीहरूका
जहाँ जन्मे पनि
सन्तानले त्यही बाबुआमाको देशको जहाँको नागरिकता छ त्यहीँको नागरिकता पाउँछन्।
यो कुरा अहिले आएको हो।
त्यही कुरा अहिले आएको, बाबुआमालाई नागरिकता दिइसकियो, हेर्नुहोस् है, बाबुआमालाई नागरिकता दिइसकियो कि अब खारेज गर्ने हो भने बाबुआमाले पाएको नागरिकता छानबिन गरेर खारेज गरेर तिनीहरू कुन देशका नागरिक हुन्, तिनीहरूले गलत प्रमाणहरू पेश गरेर कानुनभन्दा बाहिर रहेर हाम्रो देशको नागरिकता लिए, त्यस कारणले गर्दा उनीहरूको नागरिकता खारेज गर्नुपर्छ भनेर छानबिन गरेर कि उनीहरूको नागरिकता खारेज गर्नु पर्यो र तिमीहरूको त्यो देशको नागरिक हो, तिमीहरू त्यहाँ जाऊ, यो देशको नागरिकता तिमीहरूले गलत कागजात प्रमाण देखाएर लियौ, तिमीहरूले यो देशको नागरिकता पाउँदैनौ भनेर कि खारेज गरेर उनीहरूलाई बाटो देखाउनुपर्छ। होइन भने 2046 साल चैत्र मसान्तभन्दा अगाडि जन्मेको व्यक्तिलाई अनि नागरिकता दिइएको छ, त 46 भन्दा अगाडि जन्मेले त नागरिकता पाए, ती 46 भन्दा अगाडि जन्मेका बाबुआमाले नागरिकता पाएका छन्। अब 47मा जन्मेको त्यो ती बाबुआमाको छोराछोरी अहिले कति वर्षको भए? अहिले 30 वर्षको भए। त 30 वर्षसम्म मान्छेले केही गरेर खानुपर्छ कि पर्दैन? एउटा कुरा त्यो एङ्गलबाट सोचौँ है, हामीले त्यो कोणबाट सोच्नुपर्छ। विरोध त यो अध्यादेशको धुन्धान विरोध भएको छ, यसले राष्ट्रघात गर्यो, यसले सिद्ध्यायो, देशै बेचिसक्यो भन्छ।
देश बेच्दैछ, सिक्किमीकरण हुँदैछ, फिजीकरण हुँदैछ भन्ने छ नि।
त सिक्किमीकरण हुने हो भने, फिजीकरण हुने हो भने, या भुटानीकरण हुने या तिब्बतीकरण हुने हो भने त 2063 साल कार्तिक 22 गते नेकपा माओवादी र अरू 7 राजनीतिक दलहरूको बिचमा एउटा सहमति भयो। त्यो सहमतिले चाहिँ सहमतिमा के उल्लेख छ भने 2046 साल चैत्र मसान्तभन्दा अगाडि जन्मिएका व्यक्तिहरूलाई जन्मको आधारमा भनेको छ। जन्मको आधार भनेको जन्मस्थानको आधारमा, तिनीहरूको बाबुआमा जहाँ भए पनि यसको थ्योरी बुझेका छैनन् मानिसहरूले, मैले यसको राम्रो इन्टरप्रिटेसन गरिदिन्छु। त जन्मस्थानको आधारमा जो नेपालमा जन्मे र नेपालमा बसिरहेका छन् तिनीहरूलाई जन्मस्थानको आधारमा, त्यहाँ जन्मको आधार भनेको छ, त्यो जन्मस्थानको आधारमा नेपालको नागरिकता दिने भनेर एउटा सहमति गरे।
स्थान चाहिँ केलाई राख्ने?
जन्मस्थान त नेपालभित्र जन्मेका, नेपालभित्र कस्तो हुन्छ भने नागरिकताको विषयमा अथवा पोलिटिकल फिलोसफी कस्तो छ भने यो पृथ्वी चाहिँ अन्टार्क्टिका महादेशभन्दा बाहेक अरू यो पृथ्वी धरतीको सबै माटो कुनै न कुनै देशभित्र पर्दछ, देशमा विभाजित छ, यो देशमा विभाजित छ है, सबै कुनै राष्ट्रमा छ।
नेपालभित्रको कुनै राष्ट्रमा छ,
यो कुनै राष्ट्रमा नपरेको पृथ्वीको कुनै भूभाग छैन, कुनै पनि डाँडो काँडो आदि इत्यादि जे सुकै होस् त्यो राष्ट्रमा विभाजित छ। त्यो देशको सिमाना समुद्रसँग जोडिएको छ भने त्यो त्यसदेखि 20 किलोमिटरसम्म चाहिँ त्यो देशको भूभाग अन्तर्गतै पर्छ। त्यसभन्दा पछाडि अनिखेर त्यो चाहिँ फेरि साझा भाग पर्छ, सबैले प्रयोग गर्न पाउँछन्, त्यो त्यस्तो हुन्छ। अनि त्यो देशमा विभाजित भइसकेपछि त्यो देशमा त मानिसहरू हुन्छन्, जनता हुन्छन्। ती जनताहरू फेरि यो धरतीमा मानव छन्, ती मानवहरू कुनै न कुनै देशको हुनुपर्छ, कुनै न कुनै मान्छेको कुनै न कुनै देशसँग सम्बन्ध हुनुपर्दछ। अर्थात् त्यो सम्बन्ध केले जनाउँछ? त्यो सम्बन्ध नागरिकताले जनाउँछ। नागरिकता के हो?
पहिचान हो।
होइन, नागरिकता त्यो देशको सदस्यता हो। सदस्यता हामी विभिन्न सङ्घ संस्थाको सदस्यता लिन्छौँ नि, सहकारीको सदस्यता लिन्छौँ, अरू गैर सरकारी संस्थाहरूको सदस्यताहरू हुन्छ, जस्तो रेड क्रसको पनि सदस्यता हुन्छ, अरू विभिन्न रोटरी क्लब हुन्छन्, लायन्स क्लब, यी सदस्यता लिइन्छ नि। त्यस्तै गरेर यो नागरिकता भनेको राज्यको सदस्यता हो। जस्तो मसँग नागरिकता छ, तपाईँसँग नागरिकता छ, उहाँसँग नागरिकता छ, त्यो नागरिकता के हो भने हामी यो देशको सदस्यता हो। त्यो देशको सदस्यता नभएको कुनै पनि मान्छे हुनु हुँदैन। अब हेर्नुहोस्, अब फेरि त्यहाँ जाउँ। अब त्यो राजनीतिक दलको सहमतिको आधारमा चाहिँ त्यो नागरिकता ऐन बन्यो। त्यो नागरिकता ऐन 2000, नेपाल नागरिकता ऐन 2063 मङ्सिर 10 गते आयो।
त्यो नागरिकता ऐनले चाहिँ भन्यो कि 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेर स्थायी रूपमा बसोबास गरिरहेका सबै नेपालीलाई चाहिँ नेपाली नागरिक भनेको छ, सबै नेपालीलाई सबै व्यक्तिलाई भन्न खोजेको हो। त्यो नागरिक भए त नागरिकता दिनै पर्दैन थियो, ती व्यक्तिहरू भए, ती व्यक्तिहरूलाई चाहिँ नागरिकता दिने भनेर नागरिकता दिए। 1,90,726वटा नागरिकता दिए। दिइसकेपछि अब उनीहरूको बाबुआमा त नागरिक भए नेपालको। अब बाबुआमा नेपालको नागरिक भइसकेपछि अर्थात् बाबुआमा भुटानको नागरिक छन् भने, बाबुआमा स्विजरल्यान्डको नागरिक छन् भने, बाबुआमा फिनल्यान्डको नागरिक छन् भने ती नागरिक भएका बाबुआमाका सन्तानले त्यही देशको नागरिकता पाउँछन्। सुन्नुहोस्, नागरिकतामा दुईटा सिद्धान्त छन्। एउटा रगतको सिद्धान्त। रगतको सिद्धान्त भनेको बाबुआमाको सदस्यता जुन राष्ट्रको छ, सदस्यताको अर्थ नागरिकता जुन राष्ट्रको छ, जुन देशको छ, छोराछोरीले तिनीहरूको रगतबाट छोराछोरी जन्मेका हुन्छन्। अनि फेरि ती छोराछोरीले बाबुआमा नै सदस्य भएको देशको अर्थात् बाबुआमा नै नागरिकता भएको देशको नागरिकता पाउँछन्। यो नागरिकताको रगतको सिद्धान्त भनिन्छ, अर्थात् राइट टु ब्लड भनिन्छ यसलाई, जस स्याङ्गुइनिस भनिन्छ यो थ्योरीलाई चाहिँ। अनि अघि नागरिकता दियो नि, अघि नागरिकता दियो 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका व्यक्तिहरूलाई र स्थायी रूपमा बसोबास गरिरहेका व्यक्तिहरूलाई जन्मको आधारमा दिने भनौँ, त्यो चाहिँ बाबुआमा तिनीहरूको नेपालमा थिएनन् भन्ने बुझिन्छ। बाबुआमा नेपालको नागरिक होइन। नेपालको नागरिक यदि बाबुआमा हुने भए त त्यही नागरिकताको आधारमा छोराछोरीले पाउँथे नि। तिनीहरूको बाबु चाहिँ नेपालको नागरिक थिएनन्, तिनीहरू बाबुआमा चाहिँ नेपालमा आए तर नेपालको नागरिक थिएनन्, तिनीहरू छोराछोरी चाहिँ यहाँ जन्मे। त राइट टु सोइल भनिन्छ, एउटा राइट टु ब्लड भनौँ हामीले, रगतको आधारमा बाबुआमा जुन देशको नागरिक छन् त्यही देशको नागरिकता सन्तानले पाउने। छोराछोरीमा पनि बाबुआमाको ब्लड गएको छ, त्यसकारण सदस्यता पनि बाबुआमाकै बमोजिम गर्ने, राइट टु ब्लड भयो। अब राइट टु सोइल भयो, जुन माटोमा जन्मेको छ त्यही माटोको नागरिकता पाउने। जुन धरतीमा जन्मे, त्यो धरतीमा जन्मदा जुन देशको भूभागभित्र तिनीहरू जन्मे त्यही देशको नागरिकता पाउने
अहिले यहाँ पनि त्यही भन्न खोजेको छ।
हो। अहिले यहाँ छैन त्यो थ्योरी, त्यति बेला लगाए त त्यो थ्योरीका दुर्गुणहरू छन्, खराब पक्षहरू छन्। त्यो भनेको चाहिँ त्यो नागरिकताको लिबरल थ्योरी अन्तर्गत पर्दछ। त्यो एकदम उदार किसिमको सिद्धान्त, ओभर इन्क्लुसिभ भनिन्छ, अति समावेशीय, जो जन्मो त्यसले पाउने सिद्धान्तको आधारमा नागरिकता दिए। त्यो नागरिकता वितरण गर्नु, त्यो नागरिकता दिनु चाहिँ त्यहीँनिर त्रुटि भएको छ, त्यहीँनिर मिस्टेक भएको छ। मिस्टेक नेपालको नागरिकता कानुनमा कहाँनिर भयो भन्नुहुन्छ भने 2072 साल 2063 साल कार्तिक 22 गते गल्ती भयो। त्यो गल्तीमा टेकेर नेपाल नागरिकता 2063 ल्याइयो, नेपालको संविधान 2063 माघ 1 गते ल्याइयो, त्यहाँ पनि त्यही 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका र बसोबास गरिराखेका व्यक्तिहरू सबलाई नागरिकता दिने जन्मको आधारमा भनौँ। जन्मको आधार भनेको जन्मस्थानको आधारमा, नेपालमा जन्मेका रहेछन् दिउँ, जन्मेका रहेछन् बसिराखेका रहेछन् दिउँ भनेर दिए हो। गल्ती त्यहीँनिर भयो। त्यहाँनिर भइसकेपछि अब तिनीहरूको सन्तानलाई त अब सैद्धान्तिक रूपमा तिनीहरूको सन्तानलाई जसको बाबुआमाको नागरिकता जुन देशको छ, अहिले हामी नेपालको कुरा गर्दैछौँ, जुन देशको छ तिनीहरूलाई त्यही देशको नागरिकता दिनुपर्ने बाध्यता छ। त्यही बाध्यता बमोजिम फेरि 2069 साल फागुन 30 गते राजनीतिक दलहरूले एउटा सहमति गरे। त्यो सहमतिमा त्यो 2046 साल चैत्रभन्दा अगाडि नेपालमा जन्मेर जन्मसिद्धको नागरिकता लिएका व्यक्तिका नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर त्यति बेला राजनीतिक दलले सहमति गरे।